कता कता यो सारा देश कुना कुनाबाट देशवासीहरू जुरुक्क उठेर हे सरकार हामीले 5 वर्ष खप्न सक्दैन, यो 5 महिनामा हामी दिगदार भइसक्यौँ। यो हजुरले बढाउनु भएको कर मूल्य वृद्धि हामीले खप्न सकेनौँ। हे एक मानिस सरकार, हजुरलाई हामीले बहुमत दिएर सारा जनताले देशको विकास गर्न भनेर पठाएको त यो मूल्य वृद्धिले आकाश छोयो। हे एक मानिस ओली सरकार, नारायण मूल्य वृद्धि घटाइदेऊ। नारायण, यदि हाम्रो बिन्ती लाग्छ भनाइ सुनिन्छ भने यो मूल्य वृद्धि कन्ट्रोल गरिदिनु होला। साराले भोट त हाल्यो, एक माने सरकार 5 वर्षलाई बहुमतको सरकार बनाइयो। हामी बुढापाकाका आशा के थियो भने नेताहरूले केही भाषण ठोके, हे बुबा हजुरलाई हामी महिनाको 5000 वृद्ध भत्ता दिन्छु भनेको त एक सुका पनि बढेको होइन। नारायण खोइ त बढेको। नारायण, यो चुनावको बेलामा फोस्रो नारा दियौ, महिनाको 5000 बुवा तपाईँहरूलाई ठ्याक्क भत्ता दिन्छु भनेको त एउटा सुक्को पैसो पनि हामीलाई भत्ता बढेको होइन, उल्टो चाहिँ करले अक्का छोइसक्यो। यही चाल हो भनेदेखि यो 5 वर्ष कसरी टिक्ला हे एली सरकारी? नारायण सुनिदेऊ। नारायण, एक पोलिस सरकारी यो हामीलाई पैसा पनि नसकेर भत्ता भनेको त करले माइली छोयो। एकातिर हेर्नु भन्छ देशको विकास हेर भएको होइन, सडकका हिलो र धुवाले गर्दाखेरि गाई घर डुबिरहेको छ। सडक पार हुनलाई हिजो म उता चाहिँ बस पार्कबाट गएको, दुईटा बाबुहरूले उचालेर मलाई सडक पार गरिदिनु भयो। नारायण, यही हो तिम्रो विकास।
यहाँ रहेछ यो मान्छे कहाँ छ भनेर है।
यति नै भयो। हे मूल्य आकाश भयो। यो बजारियाहरूको।
विकास गर्ने मुहार फेर्ने। नारायण, यही चाल हो भनेदेखि 5 वर्ष कता कता यो सारा देश कुनाबाट देशवासीहरू जुरुक्क उठेर यो सरकार हामीले 5 वर्ष खप्न सक्दैन। यो 5 महिनामा हामी दिगदार भइसक्यौँ। यो हजुरले बढाउनु भएको कर मूल्य वृद्धि हामीले खप्न सकेनौँ। हे एक मानिस सरकार, हजुरलाई हामीले बहुमत दिएर सारा जनताले देशको विकास गर्न भनेर पठाएको त यो मूल्य वृद्धिले आकाश हो। हे एक मानिस ओली सरकार, नारायण, मूल्य वृद्धि घटाइदेऊ। नारायण, यदि हाम्रो बिन्ती लाग्छ भनाइ सुनिन्छ भने यो मूल्य वृद्धि कन्ट्रोल गरिदिनु होला। साराले भोट त हाल्यो, एक माने सरकार 5 वर्षलाई बहुमतको सरकार बनाइयो। हामी बुढापाकाका आशा के थियो भने नेताहरूले केही भाषण ठोके, हे बुबा हजुरलाई हामी महिनाको 5000 वृद्ध भत्ता दिन्छु भनेको त एक सुका पनि बढेको होइन। नारायण, खोइ त बढेको। नारायण, यो चुनावको बेलामा फोस्रो नारा दियौ, महिनाको 5000 बुवा तपाईँहरूलाई ठ्याक्क भत्ता दिन्छु भनेको त एउटा सुक्को पैसो पनि हामीलाई भत्ता बढेको होइन, उल्टो चाहिँ करले आकाश छोइसक्यो। यही चाल हो भनेदेखि यो 5 वर्ष कसरी टिक्ला हे एली सरकारी? नारायण, सुनिदेऊ। नारायण, एक सरकार यो हामीलाई पैसा पनि नसकेर भत्ता भनेको त करले माथि छोयो। एकातिर हेर्नु भन्छ त्यहीको विकास हेर भएको होइन। सडकका हिलो र धुवाले गर्दाखेरि काहीँ घर डुबिरहेको छ। सडक पार हुनलाई हिजो म उता चाहिँ बस पार्कबाट गएको, दुईटा बाबुहरूले उचालेर मलाई सडक पार गरिदिनु भयो। नारायण, यही हो तिम्रो विकास।